समतल तराईका फाँटदेखि उच्च हिमालय श्रृङ्खलासम्म फैलिएको नेपाल भौगोलिक विविधताले भरिपूर्ण रहेको छ। नेपालको कुल क्षेत्रफलको 45.31% भूभाग वन जंगलले ढाकेको छ। वन नेपालको एक महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। देशका आर्थिक विकासका मेरुदण्डका रूपमा रहेका कृषि, पर्यटन, जलस्रोत, उद्योग आदिको आधारस्तम्भ पनि वन नै हो। देशको आर्थिक, सामाजिक एवं वातावरणीय क्षेत्रको विकासमा वनको उल्लेखनीय योगदान रहेको छ। नेपालले अवलम्बन गरेका समुदायमा आधारित वन व्यवस्थापन कार्यक्रममध्ये सामुदायिक वनले विश्वमा नै ख्याति प्राप्त गरेको छ। करिब 5 दशकदेखि नेपालले अवलम्बन गरेको समुदायमा आधारित वन व्यवस्थापन कार्यक्रमहरूको सफल कार्यान्वयनबाट वनको हैसियतमा सुधार हुनुका साथै उपभोक्ताका लागि काठ, दाउरा, घाँसपात एवं गैरकाष्ठ वन पैदावारका आवश्यकता सहज रूपमा परिपूर्ति भई वातावरण र जैविक विविधता संरक्षणमा उल्लेख्य योगदान पुगेको छ। 2030 को दशकमा नेपालमा वन क्षेत्रको विनाशको समस्या व्यापक रहेको थियो। यो समस्याको समाधान गर्नका लागि 2033 सालमा राष्ट्रिय वन गोष्ठीको आयोजना गरियो। 2035 सालमा पञ्चायती वन र पञ्चायत संरक्षित वन नियमावली जारी गरियो। त्यसैगरी 2042 सालमा वन विकास गुरु योजना तयार गर्न कार्यदल गठन भई छलफल प्रारम्भ गरियो। तत्पश्चात 2044 सालमा प्रथम सामुदायिक वन कार्यशाला गोष्ठीको आयोजना भयो। कार्यदलले विभिन्न स्तरमा परामर्श गर्दै स्थानीय समुदायको प्रत्यक्ष सहभागिताको अपरिहार्यता महसुस गरी 2047 सालमा 21 वर्षको लागि वन विकास गुरु योजना जारी गरियो। यही गुरु योजनाको आधारमा 2049 सालमा वन ऐन र 2051 सालमा वन नियमावली तयार गरी लागू भयो। 2052 सालमा सामुदायिक वन विकास कार्यक्रमको मार्गदर्शन जारी गरी क्रमशः 2058, 2065 र 2071 सालमा गरी तेस्रो संशोधन समेत तयार भइसकेको छ। त्यसैगरी नेपाल सरकारले वन क्षेत्रको रणनीति 2072, राष्ट्रिय वन नीति 2075, वन ऐन 2076, नेपालको वन तथा वातावरण क्षेत्र सुधारको रणनीतिक कार्ययोजना 2078 र वन नियमावली 2079 जारी गरी लागू गरिरहेको छ। यस्ता नीतिगत दस्तावेजहरूले सामुदायिक वन विकास गुरु योजनाले देखाएको बाटो अनुसार प्रत्यक्ष रूपमा स्थानीय जनताको सहभागिता हुने गरी सामुदायिक वन विकास कार्यक्रमलाई बढावा दिइरहेको छ। नेपालमा व्यापक रूपमा सामुदायिक वन कार्यक्रमको विकास र विस्तारसँगै वन क्षेत्रको पनि तुलनात्मक रूपमा वृद्धि भएको छ। सन् 1978मा देशको कुल भूभागको 42.7% वन क्षेत्रले ओगटेको थियो। सन् 2014को सर्वेक्षणमा वृद्धि भई 44.74% रहेको वन क्षेत्र अहिले 2022मा 45.31% पुगेको छ। नेपालमा सामुदायिक वन उपभोक्ता समूहको संख्या र व्यवस्थापन गरेको वनको क्षेत्रफलमा पनि निकै वृद्धि भएको छ। सन् 1994सम्मको तथ्याङ्क अनुसार करिब 3300 सामुदायिक वन उपभोक्ता समूह गठन भई करिब 3 लाख हेक्टर वन क्षेत्र व्यवस्थापन गर्दै आइरहेका थिए। हरेक वर्ष सामुदायिक वन उपभोक्ता समूह गठनको संख्यामा उल्लेख्य वृद्धि भएको छ। सन् 2020को तथ्याङ्कलाई हेर्ने हो भने नेपालको वन क्षेत्रमध्ये करिब 23,60,000 हेक्टर क्षेत्र 22,519 सामुदायिक वन उपभोक्ता समूहहरूले सामुदायिक वनको रूपमा व्यवस्थापन गरिरहेका छन्। सामुदायिक वन कार्यक्रमबाट करिब 30,88,000 घरधुरीका 1 करोड 66 लाख भन्दा बढी जनसङ्ख्या लाभान्वित भएका छन्। नेपालमा सामुदायिक वन व्यवस्थापनबाट जैविक विविधताको संरक्षण, वनको पुनर्जीवन र हरितीकरण, सामुदायिक विकास, वन उद्यमको विकास, पर्यटन, गरिबी न्यूनीकरणमा सहयोग सामाजिक सशक्तिकरण, लैङ्गिक तथा सामाजिक समावेशीकरण, नेतृत्व विकास जस्ता विभिन्न क्षेत्रहरूमा सफलता हासिल भएको छ। नेपालमा सामुदायिक वनको विकासक्रम करिब 5 दशक भइसकेको छ। सामुदायिक वन विकासको सुरुवाती चरण वृक्षारोपण गरी हरियाली कायम गर्ने र स्थानीयलाई आवश्यक घाँस, दाउरा जस्ता आवश्यक स्रोतहरूको परिपूर्ति गर्नेमा नै केन्द्रित रहेको थियो। त्यसपछिका प्रयासहरू समूहको सुशासन, संस्थागत विकासका साथै स्थानीयको जीविकोपार्जन र आय आर्जनमा केन्द्रित रहेका छन्। वनको बहुआयामिक उपयोगहरूको राष्ट्रिय अर्थतन्त्रमा गणना हुन नसकेको अवस्थामा सामुदायिक वनको दिगो व्यवस्थापन मार्फत वातावरणीय सन्तुलन तथा आर्थिक सामाजिक समृद्धिमा टेवा पुर्याउनेतर्फ अग्रसर हुनु आजको आवश्यकता रहेको छ। सामुदायिक वनको विकल्प अझै बढी सुशासनयुक्त, पारदर्शी, क्षमतावान, विकेन्द्रित र सशक्त सामुदायिक वन नै हुन्। सामुदायिक वनको सातौं राष्ट्रिय गोष्ठीले बदलिँदो परिवेशमा सामुदायिक वनका अवसर र भावी मार्गदर्शनलाई निर्धारण गर्ने अपेक्षा लिइएको छ।